दर्शन नमस्ते अनि छोरले स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। फेरि पनि आइसकेको छु म हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर। म चाहिँ उमा मास्के मगर लुङ्गालीको छोरी अनि मास्केको बुहारी साथीहरू। आज चाहिँ हो 27 गते। आज चाहिँ हाम्रो घरमा चाहिँ यस्तो काम छ साथीहरू। अब चाहिँ हामी चाहिँ हाम्रो आफ्नै रोपाइँ गर्न लागिरहेका छौँ। हिजो अस्तिसम्म चाहिँ हामी परमा तिर्नु गयौँ भने अब चाहिँ पालो रहेको छ हाम्रो। सो आज चाहिँ हाम्रो चाहिँ बिउ काट्ने काम रहेको छ। अनि हाम्रो रोपाइँ चाहिँ छ साथीहरू 29 गते। अनि 29 गते भ्लगमा चाहिँ यस्तो डेन्जर भ्लग आउनेछ साथीहरू, हेर्दै गर्नुहोला। आज चाहिँ हामी के गर्दैछौँ?
लुगा चपाइरहेछ र।
लुगा चाहिँ यहाँ माथि छ, हेर्नुहोस्। युट्युबर बनाउने मान्छेको चाहिँ हेर्नु न, यहाँ काम चाहिँ गर्दैन, धेरै भिडियो बनाउँछ।
चपाइरहेछ लुगा।
यो बुहारीलाई उता घरतिर पठाइदिनु, फेरि उता आफ्नै घर पठाइदिनु पर्छ होला माइततिर, यहाँ नराखिकन। वापस जाऊ। वापस, वापस।
उता, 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 उता देखा त के अरे? के अरे, भुँडी देखाइदिनु, भुँडी।
डिस्टर्ब भयो त, फेरि लुगा चपायो।
उहाँहरूले चाहिँ मलाई अलिकति डिस्टर्ब गर्नुभयो कि साथीहरू, अब मैले चाहिँ काम गरिनँ भनेर। सो अब चाहिँ मैले चाहिँ फटाफट काम गर्नुपर्ने हुन्छ। सो आज दिनभरि चाहिँ म के गर्छु, मेरो चाहिँ दुईवटा भिडियो चाहिँ जोडिएर आउँछ साथीहरू। आज 27 गते अनि 29 गते। 29 गते चाहिँ यस्तो रोपाइँमा चाहिँ यस्तो खतरा लिएर आउनेछु। सो हजुरहरू चाहिँ मसँग जोडिन सक्नुहुनेछ। यहाँसम्म हेर्दै हुन्छ भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Do not forget like, comment, share and subscribe. साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकजना चाहिँ लम्पसार परेर सुतिराख्नु भएको छ, मेला आउनु भएको अरे। जे होस्, कोही कोहीलाई चाहिँ बिन्दासै हुन्छन्, मोजै छन्। मेलो आएको मान्छे चाहिँ यस्तै हुन्छ साथीहरू। के हजुरहरू पनि मेलो गएर यस्तै गर्नुहुन्छ? कमेन्ट गर्नुहोस् त। बिउ काट्ने यहाँ खेताला छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ एकजना खेताला चाहिँ यो सुत्न आउनुभएको हो कि यहाँ काम गर्न आउनुभएको हो, हजुरहरू आफै भनिदिनु होला कमेन्टमा गएर। पुरै म गएँ भनेर नि साथीहरू पुरै धेर बिल्ला नहान है भन्नुभयो। अब सबैलाई देखाउँछु। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो कान्छी आमाजु दिदी, एकदम रिसाइराख्नु भएको छ, अघि देखिहाल्नु भयो होला लम्पसार पर्नु भएको। अनि यहाँ चाहिँ मेरो नन्द हुनुहुन्छ, हेलो त भन्नु।
हेलो।
अनि यहाँ चाहिँ फेरि अर्को मेरो नन्द हुनुहुन्छ, ठुस्की नन्द, हेलो भन्नु न। अनि यता चाहिँ मेरो कान्छी सासू, यता पनि कान्छी सासू, अनि यता जेठी आमाजु दिदी हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ यता चाहिँ मेरो प्यारो कान्छा भान्जा, हेलो भनिदिनु बेटा, यसरी हात हल्लाएर हेलो भनिदिनु छिटो, यसरी हौ। गुड। मेरो माइजूको च्यानल सब्सक्राइब गरिदिनु होला भन्नु त लु। मेरो माइजूको भन्नु, माइजूको भन्नु न। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला सबैले। हस् त धन्यवाद।
लात लाग्यो नानी।
हस् त धन्यवाद भन्नु न। अब नमस्ते। जो जो पा भनिदिनु। आज चाहिँ नेक्स्ट डे, आज चाहिँ नेक्स्ट डे। अनि अब मैले अस्ति बिउ काटेको भिडियो चाहिँ देखाइहालेँ ल। बिउ काटेको त्यो चाहिँ 27 गते थियो। अनि आज चाहिँ 29 गते। हिजो चाहिँ हामी आन्टीको घर, आन्टीकोमा गएर चाहिँ रोपेर आयौँ। अनि आज चाहिँ हाम्रो पालि 29 गते। अनि हाम्रो चाहिँ खेत पर छ नि त, अनि पर भएको कारणले चाहिँ हाम्रो बिउहरू चाहिँ बोरामा हालेर अनि साइकलमा लानुपर्ने हुन्छ। अनि मैले चाहिँ बिउहरू चाहिँ बोरामा हालिसकेको छु, त्यो पनि मैले भिडियो बनाइसकेको छु। मैले बोरामा हालेको चाहिँ देखिसक्नुभयो होला। उहाँ चाहिँ मेरो प्यारी एकलौटी भान्जी हुनुहुन्छ।
उहाँ चाहिँ लजाउनुहुन्छ साथीहरू, क्यामेरा देखेपछि लजाउनुहुन्छ। अहिले पनि भाग्दै हुनुहुन्थ्यो होइन, जबरजस्ती यहाँ चाहिँ लिइरहेको छु। अनि अब हेर्दै हेर्दै जाउँ के के गरिन्छ, देखाउने नै छु। किन सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर देखिनु सक्नुहुन्छ, यहाँ चाहिँ यो चाहिँ हाम्रो रोपाइ हो, यो चाहिँ आफ्नै घरको। अनि यस्तो छ खेत चाहिँ साह्रै सानो सानो छ है साथीहरू, एउटै घर एउटै खेत चाहिँ साह्रै सानो सानो छ, साह्रै सानो सानो। अनि भ्लग हाम्रो मेलोमा चाहिँ खतरा भ्लग ल्याउँछु भनेर भनिरहेको थिएँ होइन, भ्लग चाहिँ खत्रै हुने पऱ्यो। अहिलेसम्म घाम नलागेको, आज चाहिँ साथीहरू टिलिक्कै घाम लागेको छ, पसिनै पसिना भइरहेछ, गर्मी क्या धेरै गर्मी उयो भइरहेको थियो। अनि कसरी चाहिँ धान रोप्नु होला भन्ने भइरहेको थियो होइन। अब हेरौँ, यस कडै हुने पऱ्यो, घामले गर्दा भ्लग चाहिँ कडै हुने पऱ्यो साथीहरू। यहाँनिर चाहिँ हाम्रो बोजू आन्टीहरूले चाहिँ स्टार्ट गरिसक्नु भएको छ। अनि हाम्रो यहाँनिर चाहिँ नानी जानुहुँदैछ। अनि यो चाहिँ छ हाम्रो छोटो छोटो सानो सानो घर साथीहरू, सानो सानो खेत यहाँ छ। अनि यतापट्टि छ, यति रोपिसकेपछि चाहिँ हाम्रो मैजारो हुन्छ। यहाँ म चाहिँ भिडियो बनाएँ भनेर चाहिँ कोही कोही मान्छेहरू चाहिँ रिसाइसक्नु भएको छ नि, जहिले मसँग चाहिँ रिसाउनुहुन्छ होइन। अब गएर मार गाली हान्नुपर्छ होला अलिअलि, भरे भने त फेरि मलाई नै हिलोमा गाह्रो भने चाहिँ बिजोक हुन्छ साथीहरू। त्यहाँनिर मलाई गाली गरेको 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 गरे हुनुहुन्छ, खालि भिडियो गर्छ घरको मान्छे भनेर भनिसक्नु भएको छ। अनि फटाफट गएर धान रोप्नुपर्ने हुन्छ। यति गफ हानिसकेपछि चाहिँ हामीले धान रोप्न सुरु गऱ्यौँ। अनि धान रोपिसकेपछि चाहिँ यस्तो घाम थियो, अनि घाम भएर चाहिँ हामीले चाहिँ रोप्न सकेनौँ, कन्टिन्यू गर्न सकेनौँ। त्यस पछाडि चाहिँ हामी चाहिँ यहाँनिर दिदी भेनाको घरमा आएर चाहिँ थकाइ माऱ्यौँ। अनि थकाइ मार्दाखेरि चाहिँ यहाँ दिदीहरूको घरमा चाहिँ भर्खर हरियो मकैहरू चाहिँ भर्खर भाँचेको मकैहरू चाहिँ हरियो रहेछ। अनि यो हरियो मकै चाहिँ खानलाई उहाँहरूले चाहिँ हेल्प पनि गर्नुहुने, अनि मकै पनि खान पाइयो नि त त्यति गरेपछि चाहिँ। अनि यहाँ चाहिँ बोजू हाम्रो सुतिरहनु भएको छ। अनि त्यो हरियो मकै चाहिँ उसिनेर खाने भनेर चाहिँ दिदीहरूले चाहिँ गफ गर्दै आराम पनि गर्दै मकै चाहिँ निकाल्नु हुँदैछ उसिनेर खानलाई। अनि यहाँनिर चाहिँ हाम्रो बोजू चाहिँ मस्त लाउरेनी बोजू चाहिँ।
उठ्नु न जुन छिटो।
अनि म चाहिँ बोजूलाई उठाउँदैछु।
जुम अरे कि अनि आँखा चाहिँ चिम अरे क्या।
त्यस पछाडि मेरो आउँछ, देउरानी चाहिँ सुतेको।
देउरानी। ओइ देउरानी उठ। देउरानी।
माला बोकेर रेला गरेर हँसाएको छ रे।
अब ढुङ्गाले हानिदिन्छु अब म। ओइ देउरानी उठ भनेको।
पहिला कुचो काट्नु गएको यो कलिलो मकै पनि छिपिँदो रहेछ।
प्लास्टिक माग्छ त एकैचोटि उठेर। जुरुक्कै उठेर त खोइ मेरो प्लास्टिक दिनु भन्छ त। चोरो ए मकै चोरो चोरो चोरो। फेरि सुत्छ।
अनि साथीहरू मलाई चाहिँ एकदम टाउको दुखिरहेको थियो क्या, गर्मी यस्तो बढी थियो गर्मी। मैले चाहिँ भ्लग चाहिँ अर्कै तरिकाले ल्याउन खोजेको थिएँ है, तर त्यो तरिकाले चाहिँ ल्याउन सकिनँ भ्लग मैले, किनभने घामको कारण घाम यस्तो चर्केको थियो। अनि बिहानदेखिको घाममा काम गरेकोले चाहिँ मलाई चाहिँ एकदम धेरै टाउकोहरू दुखेर भोमिटहरू आउला जस्तो फिल भइरहेको थियो क्या। अनि म चाहिँ मेरो फेस म आफैले हेर्दै थिएँ कि घामले कस्तो भइरहेको थियो। सो यस्तै भयो, खतरा भ्लग चाहिँ ल्याउन सकिनँ, यस्तै नै भयो। अनि देउरानीलाई चाहिँ म उठाउँदै नै छु, ऊ चाहिँ उठ्न अल्छी गरिरहेछ।
लु मेरो पो यस्तो भिडियो गर्दो रहेछ।
एउटा गीत गाइदिनु बोजू।
नातिनी।
देखाएको छुइनँ हौ तल।
सुई पारिदिनु न।
एउटा गीत गाइदिनु न बोजूले।
ह्वाङ परेको यस्तो परेर
गीत गाइदिनु न बोजू, अघि गीत गाउँछु भन्दै हुन्थेन।
छ कि अनि यहाँ खुट्टा चाहिँ यसो पारेर बसेको बेला।
बोजू गीत गाइदिनु न एकचोटि।
मलाई आउँदैन है गीत।
गाउनु न आउँछ।
आउँदैन माइजू गीत गाइदिनु।
पानी ल्याउनु भएको
काकी बस्नु भएको न उहाँले।
नखिच न हौ।
गीत गाउनु न एकचोटि, अनि खिच्दिनँ। छिटो न।
दिदी पानी ल्याइदिनु त। छैन त्यहाँ सब
पसिनै पसिना आएको बेलामा।
अरू पनि खान्छन् होला नि त।
एउटा गीत गाउनु न लाउरमा बस्दा।
दिदी।
आउनु पर्यो नि गीत गाउनु।
त्यही भएर बोलाउनु मन लाग्छ क्या, नसुने यस्तो गर्नुहुन्छ अनि।
छिटो न।
खै हामी त नजान्ने खालि लाउरेनी पनि।
छिटो भन्छु।
ओ दिदी रे।
दिदी रे? के हेरेर राधिका?
दुध दही घिउ खानु भएर होला कि बलाएर सबलाई बिजाइदिँदैछ यहाँ।
चन्द्री दिदीले कुरा बुझ्छ हो नि।
खुइली अरे, अनि पानी लिएर आउनु।
छैन के त्यही भएर।
ओ खुइली जाऊ न, त्यो पानी लिएर आऊ अरे।
यहाँनिर आइपुग्दा चाहिँ हाम्रो रोपाइ सकिन सकिन लागेको थियो। अनि यहाँनिर थोरै क्लिप्स लिएँ मैले हाम्रो।
ल, मेरो भ्लगमा केही बोल्नु पर्यो है सबैजना नि दायो मेरो भ्लग। ओ बोजू, मेरो भ्लग नि दायो, छिटो न। यही हो भ्लग भनेको। बोजू, कस्तो हो भ्लग भनेको भन्नुभएको होइन? लु बोल्नु न छिटो केही। मेरो भ्लगमा चाहिँ मेरो बोजूलाई धेरै धेरै स्वागत छ। दुई शब्द बोलिदिनु होला मेरो भ्लगमा।
के भनेर बोल्नु अब?
अब बोल्नु न। के भनेर दिदी?
अब म के भन्नु भ्लगमै?
यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ, एकदम मेहनती बोजू, लाउरेनी बोजू।
आज लोकबहादुर भदैको रोपाइमा आएको। एकदम धेरै धेरै गर्मी भएर एकदम पसिना धरधरी आयो।
यहाँ चाहिँ हाम्रो काकी हुनुहुन्छ, मजाले धान रोप्नु हुँदैछ। यता चाहिँ हाम्रो दिदी।
अनि खासमा कुरा चाहिँ के भने नि साथीहरू, यहाँनिर चाहिँ काकी उभिराख्नु भएको छ नि भित्तामा, त्यहाँनिर चाहिँ ट्र्याक्टर लगाउँदाखेरि चाहिँ भाँसिएको थियो क्या।
अनि बनाउँदैछु धान, सबैको भ्लग बनाउँदैछु।
अनि मलाई चाहिँ के लागेको थियो भने त्यो भाँसिएको ठाउँमा चाहिँ धेरै नै गाडिन्छ होला जस्तो फिल भइरहेको थियो कि। तर अनि त्यसकै लागि भने त्यहाँनिर पुगेपछि चाहिँ मैले भिडियो लिने उयो निर्णय गरेको थिएँ क्या। अब एउटा केही कन्टेन्ट आइहाल्छ कि भनेर चाहिँ त्यो होपले चाहिँ मैले चाहिँ जिस्काइ जिस्काइ त्यतिकै भिडियो गरिरहेको थिएँ आफ्नो कामै नगरी। तर सोचे जस्तो चाहिँ भएन साथीहरू।
कहाँ भाँसेको अरे?
त्यहाँनिर चाहिँ धेरै त्यो भाँसिएन, पुरिसकेको रहेछ। यसो हेर्न सक्नुहुन्छ, त्यस्तो धेरै चाहिँ भाँसिएको रहेन रहेछ। अनि यहाँनिर चाहिँ दिदीले मसँग नि खोज्नु हुँदैछ, मलाई हान्नु हुँदैछ बिउ।
अहिले यहाँ मलाई लाग्यो भने चाहिँ फेरि को माइजू चाहिँ फुस्किसक्यो क्या हो? हाम्रो चाहिँ यहाँनिर अघि खाली खाली थियो, अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ हरियाली भइसकेको छ साथीहरू। खै बोल्नु न बोजू फेरि अलिकति।
आउँदैन।
त्यहीँ रहेछ काकी भाँसेको। खोइ डुब्नु भएको छैन त नि तपाईँ त? अनि भाँसेको भए त डुबिहाल्थ्यो नि त नि। होइन क्या त भाँसेको। पुरिएछ नि हो साथी। यहाँ चाहिँ हिजो निकालिहाल्नु भएको। अर्ग्यानिक भ्लगमा अर्ग्यानिक खाजा होइन?
रोपाइँमा चाहिँ हामीलाई उमाले खाजा दिएको यही हो।
मकै।
मकै।
उसिनेको मकै।
उसिनेको मकै।
सुगर फ्री मकै।
के फ्री अरे काकी?
सुगर फ्री मकै।
एउटाले चाहिँ नखानु क्या हो, दुईटा हात नि, एउटा दिनु न, दिनु न, एउटा दिनु न हौ। म चाहिँ नखानु। किन?
अझै पनि दुईटा हुन्छ।
हो, दुईटा बुढी ल्याउने? कतिवटा ल्याउने?
पाँचवटा भन।
कतिवटा ल्याउने अब र? छिटो न।
पाँचवटा भन्, पाँचवटा भन्।
भात पकाउनु कतिवटा ल्याउँछ? भात पकाएर दिँदैन त, लुगा धोइदिन्छ, यहाँ माया गर्छ यहाँ।
यहाँनिर चाहिँ खाजा पस्किन आँट्दै हुनुहुन्छ।
हाम्रो खाजा चाहिँ यस्तो रहेको छ भन्नु।
हाम्रो खाजा चाहिँ यस्तो मिठो
तपाईँ उता जानु।
मासु रहेको छ, अनि भुजा, यहाँ प्याज खुर्सानी रहेको छ।
यो खाना घुमघुम गरेको मैले भनेको ल,
अहिले भर्खर दिदीले अघि त अब हेर न मलाई।
यहाँ ठुलो मम्मीले पस्किँदै हुन्छ अनि माइजूले। हेलो।
हेलो गाइस, नमस्ते।
म चाहिँ
माइजूको भान्जी। अनि के भन्छ? मिजो।
घाम भएको कारणले चाहिँ भिडियो चाहिँ मैले खतरा ल्याउन सकिनँ, त्यसको लागि म चाहिँ क्षमा चाहन्छु हजुरहरू सम्पूर्णमा। यहाँसम्म हेर्दैछ हुनुहुन्छ भने चाहिँ thank you, thank you so much, thank you for watching.